यदि कुनै व्यक्ति हजुरप्रति आँखा बन्द गरेर विश्वास गर्छ भने र हजुरले त्यो व्यक्तिलाई धोका दिनुहुन्छ, त्योभन्दा ठुलो पाप अरू कुनै पनि छैन। त्यसै कारण जीवनमा कहिले पनि कसैसँग विश्वासघात नगर्नुहोस्। यो भागवतले यही चीज हामीहरूलाई सिकाउँछ, जीवनमा विषम परिस्थितिको सामना कसरी गर्ने। कसको जीवनमा दुःख छैन र कसको जीवनमा कष्ट हुँदैन। ठुला ठुला धनाढ्य व्यक्तिको जीवनमा पनि दुःख र कष्ट आउँछ। हामीहरूले अगर 2 लाखको गाडी किन्यौँ भने, 2 लाखको बाइक किन्यौँ भने त्यसलाई कति हामी जतन गरेर राख्छौँ होइन? बाइकमा हजुरहरू पेट्रोल हाल्नुहुन्छ नि, महँगो पेट्रोल किनेर पनि बाइक चलाउनुहुन्छ, तर कहिले पनि त्यसमा पानी त हालिँदैन। किन? किन नहाल्ने? किनकि यदि बाइकमा पेट्रोलको ठाउँमा यदि पानी हालिदियो भने गाडी खराब हुन सक्छ। केवल 2 लाखको सवारी साधन बचाउनको लागि हामी यति जतन गर्छौँ। र हजुरको आफ्नो शरीरलाई हेर्नुहोस्, यो शरीरको मोल छैन। शरीर अनमोल हो। शरीर 2 लाखमा आउँदैन। यो भगवानले हामीलाई प्रदान गर्नुभएको अनमोल उपहार हो। र हामीले आफ्नो शरीरमा दारू, मदिरा, सिगरेट, हर प्रकारको गलत आहार भित्र हालिरहेका छौँ। यदि बाइकको एउटा पनि पार्ट खराब भयो भने त्यो किन्न पाइन्छ, गाडीको केही पनि खराब भयो भने त्यसलाई चेन्ज गर्न पाइन्छ, तर हजुरको शरीरको एउटा पनि अङ्ग यदि खराब भयो भने के 2 लाखमा किन्न पाइन्छ? यदि हजुरको मुटु खराब भयो भने 2 लाखमा पाइन्छ? कलेजो खराब भयो भने 2 लाखमा पाइन्छ? ल हजुरहरू आफै भन्नुहोस् त, शरीरको मोल के छ, कति छ? अनमोल छ। त्यसै कारण आफ्नो शरीरको मोललाई बुझ्नुहोस्। यो शरीर भगवानले हामीलाई प्रदान गर्नुभएको यो अनमोल मनुष्य जन्म पाएर हामीहरू भक्ति भजन गरौँ, आफ्नो जीवनको कल्याण कसरी हुन्छ त्यो मार्गमा चलौँ, सत मार्गमा चलौँ। मदिरा पान गर्नु सबैभन्दा ठुलो पाप बताइएको छ। 2 नम्बरमा ब्रह्म हत्या, यो पनि महापापको श्रेणीमा आउँछ। तेस्रो नम्बरमा स्वर्ण चोरी, सुन चोर्नु पनि सबैभन्दा ठुलो पाप हो। यो मैले आफ्नो बनावटी कुरा भनेको होइन, भागवतमा लेखिएको छ। चौथो नम्बरमा परस्त्री गमन महापाप र पाँचौं नम्बरमा विश्वासघात गर्नु भयंकर पाप हो। यदि कुनै व्यक्ति हजुरप्रति आँखा बन्द गरेर विश्वास गर्छ भने र हजुरले त्यो व्यक्तिलाई धोका दिनुहुन्छ, त्योभन्दा ठुलो पाप अरू कुनै पनि छैन। त्यसै कारण जीवनमा कहिले पनि कसैसँग विश्वासघात नगर्नुहोस्। आज देवर्षि नारदजीले यति सुन्दर प्रश्न गरिसकेपछि चार कुमारले पापको बारेमा बताउनुभयो र अन्त्यमा भनिदिनुहुन्छ कि यस्ता ठुला ठुला पाप गर्ने वाले पापी पनि भागवत महापुराण सुनेर त्यस्ता पापीको पनि कल्याण हुन्छ। र यसको मतलब यो बिल्कुल होइन कि हजुर दिनभरि मदिरा पान गरेर भागवतजीको शरणमा आएर एकचोटि क्षमा माग्नुभयो, फेरि भोलि गएर त्यही काम गर्नुभयो भने क्षमा पाइँदैन, त्यस्ता व्यक्तिको उद्धार हुँदैन। सज्जन वृन्द, नारदजी महाराजले प्रश्न गर्नुभयो, मनुष्यको कल्याण भागवत सुन्नाले हुन्छ, भूत प्रेतको कल्याण कसरी होला? अच्छा, हजुरहरूलाई भूतमाथि विश्वास लाग्छ? नै लाग्दैन। तर भूत प्रेत त हुन्छ, यो कुरा सत्य हो। यदि भूत प्रेत हुँदैन थिए भने भागवतजीमा किन लेखिन्थ्यो? भूत प्रेत हुन्छ, तर भागवत जहाँ, जुन घरमा, जुन स्थानमा भागवत महापुराण वाचन हुन्छ त्यो ठाउँमा भूत प्रेत टिक्न सक्दैन। र यो सुन्दर प्रसंग एक्जाम्पल उदाहरणको साथमा देवर्षि नारदजीलाई चार कुमारहरूले भन्दै हुनुहुन्छ एउटा सुन्दर प्रसंग आत्मदेवजीको पावन कथाको माध्यमबाट। तुङ्गभद्रा तटे पूर्वं मभूत्पत्तनमोत्तमम् यत्र वर्णाः स्वधर्मेण सत्यसात् कर्म तत्पराः। तुङ्गभद्रा नदीको तटमा आत्मदेव नामक ब्राह्मण निवास गर्नुहुन्छ। आत्मदेवजी अत्यन्त धनाढ्य हुनुहुन्छ, ब्राह्मण हुनुहुन्छ, विद्वान हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ। उहाँको घरमा एउटी पत्नी छिन्, पत्नीको नाम हो धुन्दुली देवी। धुन्दुलीको स्वभाव बडो विचित्र छ महाराज। जबसम्म चार घरमा लडाई गराउँदैन थिइन् तबसम्म उनलाई भोक प्यास निन्द्रा लाग्दैन थियो। यो धुन्दुलीको प्रसंग कथामा किन आएको थाहा छ हजुरलाई? धुन्दुलीको कथा जसले सुन्छ नि त्यो मनुष्यले आफ्नो जीवनलाई निहाल्दछ, निहालेर हेर्छ र सिक्ने कोसिस गर्दछ कि हामीहरूले धुन्दुली जस्तो आचरण गर्नु हुँदैन। भागवतमा अरू पनि धेरै प्रसंग आउनेछन् र हजुरहरूले सुनेर के आफूले जीवनमा धारण गर्ने कुन आचरणलाई हामीले जीवनमा धारण नगर्ने त्यो हजुरहरूले आफै पत्ता लाउने विषय हो। प्यार से बोलो। आज धुन्दुली देवी यस्ती आचरणकी छिन्। त्यसपछि आत्मदेवजी।